Starts in 3, 2, 1, go.
Hello everyone, welcome back my YouTube channel. अनि म पनि एकदमै ठिक छु अनि हजुरहरू पनि सन्चै हुनुहुन्छ भन्ने आशा सहित हामीले भिडियो चाहिँ सुरुवात गरिसकेको छ र के हुनेवाला छ हाम्रो भिडियो हेर्दै गर्नु है त साथीहरू। अनि म चाहिँ भर्खरै उठेको छु अनि मुख पनि धोएको छैन, अब पहिला चिया खान्छु अनि मात्रै मुख धुन्छु साथीहरू।
क्या बोला तूने?
अनि म चाहिँ जाँदैछु चिया खान है त, हेरौँ है त,
होइन होला, के हो?
हेरौँ है त कस्तो हुन्छ। फाइनली हामी बस्ने ठाउँहरू चाहिँ यस्तो छ, सरर पारेर है घरहरू यस्तो छ। यो घर अनि यस्तो तरिकाको छ। अनि सिँगै कम्पाउन्ड चाहिँ एउटा एकजनै व्यक्तिको हो। अनि उहाँ चाहिँ अहिले यहाँ छैन, बाहिर हुनुहुन्छ। अनि त्यही हो, एकजना हुनुहुन्छ यहाँ हेरे मान्छे, अलरेडी हुनुहुन्न। अनि त्यही नै हो, बिहान 8 बजे म चाहिँ भर्खरै उठेको भएर अब चाहिँ म चिया खान निस्किसकेको छु। अहिले हामी चाहिँ गेटबाट बाहिर आइसकेको छ। अनि सडकको अवस्था यस्तो छ, पसल ससल बन्द छ, कोही खुल्ला छ कोही बन्द छ, अहिले खुल्ने बेला भएको छैन। अनि त्यसपछि मान्छेहरू चाहिँ यसरी हिँड्दैछ बाटोतिर। फाइनली बिहान उठ्ने बित्तिकै बागचाल खेल्दै हुनुहुँदो रहेछ है त। अनि के के छ यहाँको अवस्था हेर्दै गरौँ है त।
दाइ
चिया खाऊँ न, बाँडा भयो पऱ्यो पऱ्यो। अनि हामी चाहिँ पसलभित्र छिरिसकेका छौँ। अनि पसलभित्रको अवस्थाहरू देख्न सक्नुहुन्छ। यहाँ चाहिँ के के छ सब चिज छ है। हजुरहरूलाई के के चाहिन्छ सब चिज पाइन्छ र चायमा कन्ट्याक्ट पनि गर्न सक्नुहुन्छ है त। यस्तै यस्तै रहेको छ। फाइनली चिया पनि रेडी भइसकेको छ। म चिया खान्छु, चियासँग चाहिँ सिधान चाहिँ म चुरोट खाँदैछु। चिया चुरोट ट्याक्क खान्छु अनि ट्याक्क फर्किन्छु, मुखसुख धुन्छु। अनि त्यसपछि फेरि देखाउनेवाला छौँ आजको नयाँ नयाँ दिनको सुरुवात कसरी भयो भनेर है त। यो फाइनली साथीहरू म चाहिँ चिया खाएर निस्किसकेको छु। अनि बाहिर निस्किँदा अवस्था चाहिँ यस्तो भइरहेको छ है। आज के रहेछ बच्चाहरूको स्कुलमा, बच्चाहरू चाहिँ पुरै लाइन लाएर यसरी जाँदैछ। अनि यो चाहिँ सिद्धेश्वरीको अलिकति तल हो, 10 मिनट लाग्छ साथीहरू। यस्तै छ है, यस्तै यस्तै रह्यो, यस्तै यस्तै भइरहेको छ। र म देखाउने छु, मुखसुख धुन्छ अनि अर्को नेक्स्ट ठाउँमा है त। साथीहरू म चाहिँ मुखसुख धोएर रेडी भइसकेको छु। अनि त्यही हो, अब चाहिँ चिया त खाएँ। अनि अब केटाहरूलाई चाहिँ कफी बनाएर खाने प्रोग्राम छौँ। अब कफी बनाएर खानेवाला छौँ साथीहरू। अनि कफी पनि मैले ल्याएर आइसकेका छौँ। अनि हाम्रो केटाहरू चाहिँ सुतिरहेको छ, अहिले चाहिँ 10:30 भइसकेको छ। अनि त्यही हो, हाम्रो केटाहरू चाहिँ लास्टै सुत्छ,
होइन होला, के हो?
काम नभए भएर बिहान 3 बजे सुत्छ, बिहान 10 बजे उठ्छ। काम भएको बेला फेरि 2 बजे उठेर काममा जान्छ केटाहरू। त्यही नै हो। अनि कोठाभित्र छिरिसक्यो, आज यस्तो छ केटाहरू सब कोमामा छन् है केटाहरू सब।
ए हामी छैन है कोमा।
अनि साधना एउटा उठ्या छ। अब हामी देखाउनेछौँ कफी रेडी भएपछि है साथीहरू। साथीहरू कफी पनि रेडी भइसकेको छ। कफी चाहिँ यस्तो बनेको छ, ब्ल्याक कफी। खासै राम्रोसँग बनाउन आउँदैन, जस्तो आयो त्यस्तै बनाएको छु। अनि कफी खान चाहिँ म र साधन छु, साधन चाहिँ उठिसकेको छ, फोन हेर्दैछ। अब हामी कफी सफी खान्छौँ अनि देखाउँछौँ फेरि हामी नेक्स्ट ठाउँ है त साथीहरू। हामी चाहिँ बिहान बिहानै कफी खाँदैछौँ साथीहरू, कफी खान्छौँ।
मर्निङ है, मर्निङ गाइज।
गुड मर्निङ है एभ्री वान। अनि त्यसपछि हामी देखाउनेवाला छौँ नेक्स्ट प्लेस है त। प्याज उहरू चाहिँ रेडी भइसकेको छ, यहाँ तेल रेडी हुँदैछ। अनि के गर्नु पऱ्यो भने भात फ्राई गरेर खान लागिरहेको छु। अहिले चाहिँ 1 बजेको छ साथीहरू, कोही छैन केटाहरू, सबजना आफ्नै काममा कता कता गए। म अनि हाम्रो राजकुमार साथी छ, हामी दुईजना चाहिँ खाना बनाएर खाना खाँदैछौँ। र यहाँ चाहिँ खाना फ्राई हुँदैछ साथीहरू, हेरौँ है त कस्तो हुन्छ। म रेडी गरेर देखाउनेवाला छु है त साथीहरू। मेरो फाइनली फ्राई राइस चाहिँ रेडी भइसकेको छ। अनि यसमा चाहिँ के के छ भने केही छैन, हरियो खुर्सानी अनि प्याज, त्यसपछि रहेको छ प्याज, हरियो खुर्सानी अनि लसुन रहेको छ है त। अनि यस्तो तरिकामा चाहिँ रेडी भइसकेको छ हाम्रो फ्राई राइस एभ्री वान। र हामी यसलाई खान्छौँ, त्यसपछि फेरि देखाउनेवाला छौँ नेक्स्ट। फाइनली प्लेटमा पनि हालिसकेको छ, रेडी भइसकेको छ। अनि म यसलाई चाहिँ गमका गम खान्छु अनि त्यसपछि देखाउँछु तपाईँहरूलाई नेक्स्ट टाइम म कहाँ जान्छु भनेर है त साथीहरू। ल फर्स्ट बाइट खाएँ त साथीहरू।
यस।
त्यहाँनिर साथीहरू खानासाना खाइयो। अनि त्यसपछि हामी चाहिँ भाँडासाँडा माझेर हामी चाहिँ रेस्ट गर्दैछौँ, म अनि सन्तोष सहित यहाँनिर। अनि अब चाहिँ हामी केही नयाँ चिज त देखाउनु पऱ्यो भनेर अनि अब चाहिँ हामी बस पार्क जानेवाला छौँ।
हेलो गाइज।
गोदावरी बस पार्क पनि हजुरहरूलाई देखाउनेवाला छौँ। र अब हामी देखाउनेवाला छौँ सिधै गाडी चढ्ने बेलामा है त। फाइनली साथीहरू म चाहिँ रेडी भइसकेको छु। अनि घाम चाहिँ खतरा चर्किरहेको छ है। अनि त्यही नै हो, अब हिँडेको भने 15 मिनट लाग्छ, त्यही पनि म गाडी चढेर जानेवाला छु साथीहरू।
अनि म चाहिँ निस्किसकेँ यहाँबाट, टी सर्ट फालिदिएँ, सर्ट लगाएँ एउटा, मास्क लगाएँ एउटा। त्यसपछि अनि हिँड्दैछु आफ्नै तालमा सरर चप्पल लगाएको छु है, ससुराली जानु लगाएर अलिकति हिरो बनेर जानुलाई। अनि बाहिर निस्किसकेँ। अनि अब यहाँबाट चाहिँ म गाडी कुद्दैछु साथीहरू, गाडी चढ्छु अनि जान्छु माथि है त। माथिको अवस्था पनि देखाउँछ है त, हेर्दै गरौँ अन्तिमसम्म। हामी जानेवाला छौँ यो भित्ताको कुनामा है, डाँडाको कुनामा। यहाँबाट हिँडेर गयो भने 15 मिनट हो बस। म चाहिँ अब गाडीमा जान्छु भनेर गाडी वेट गर्दैछु बाटोमा है त साथीहरू। तलबाट आउँछ गाडी, मेन रोड यहीँ हो, अनि हामी बस्ने यहीँ हो, गेट यहीँ हो। यस्तै यस्तै छ साथीहरू। साथीहरू फाइनली हामी चाहिँ बस पार्क आइसकेका छौँ। अनि बस पार्कको अवस्था चाहिँ यस्तो रहिरहेको छ, देख्न सक्नुहुन्छ गोदावरी बस पार्कको अवस्था। आज चाहिँ खासै भिड छैन, मान्छेहरू पनि छैन। अनि साझाको बस स्टप यता, माइक्रोको बस स्टप यता। अरू बेला वाल छाल गाडी हुन्थ्यो, आज चाहिँ गाडी नै छैन है, नत्र त यो पार्कै भरिँदा गाडी हुन्थ्यो क्या। अनि त्यसपछि यतातिर कारहरू राखेर दिन सक्नुहुन्छ। त्यसपछि रहेको छ यहाँ चाहिँ I love के अरे welcome Godavari भनेर लेखाएको छ। पसलहरूको दुःखै छैन, जति भने त्यति नै छ। अनि त्यसपछि यहाँ चाहिँ बस ब्याक गर्दै रहेछ। अनि त्यसपछि यो माथिपट्टिको दोबाटो भनेको चाहिँ यो फुलचोकी जाने, नौधारा जाने दोबाटो यो भइहाल्यो। अनि मार्बल फ्याक्ट्री। त्यसपछि यताको दोबाटो भनेको चाहिँ गार्डन जाने दोबाटो हो। यहाँबाट चाहिँ हामी 1 किलोमिटर अगाडि, 1.5 किलोमिटर अगाडि गयो भने हामी गार्डन पुग्छौँ। र यो गार्डनको भिडियो पनि हामी पछि बनाउनेवाला छौँ साथीहरू है। यस्तो यस्तै छ गोदावरी बस पार्क है, गार्डन, फुलचोकी, मानडाँडा, यो हरेकको चाहिँ म अर्कोचोटि बनाउनेवाला छु साथीहरू। अनि गोदावरी बस पार्क चाहिँ यो साझा देख्न सक्नुहुन्छ, माइक्रोहरू यताउता छ, अनि पसलहरू यस्तै यस्तै रहेको छ। खासै सोचे यति रमाइलो छैन, रमाइलो त छ, बस गार्डन यता माथि माथि जानुपर्ने हुन्छ। त्यसको चाहिँ हामी नेक्स्ट आउनेछ त्यसको भिडियो, वेट गरेर बस्छ साथीहरू। अनि यहाँको स्पेसल चल्ने खाना पसल चाहिँ यही हो। त्यो अहिले चाहिँ बन्द रहेछ है, खानासाना बेचिसकेर बन्द गरिसक्नु भएको छ। अहिले 3 बजिसक्यो नि त, त्यही भएर खाजा खाने टाइममा खाजा बनाउनु हुन्न। यता चाहिँ हाम्रो बा हुनुहुन्छ, जो बाको जमानादेखिको टोइलेट हो, यता पब्लिक टोइलेट छ। त्यो कति वर्ष भयो टोइलेट राखेको चाहिँ बाले, धेरै वर्ष भयो। यस्तै यस्तै छ बा बस पार्क चाहिँ यस्तै यस्तै छ साथीहरू, हेरौँ है। अनि अब चाहिँ यहाँ बसेर नि काम छैन, यहीँसम्म आउने प्लान भएकोले अब हामी फर्किँदै, म चाहिँ फर्किँदैछु यहाँबाट। अनि नेक्स्ट भिडियोमा चाहिँ खतरा खतरा भिडियोवाला देखाउनेवाला छु है त। ल म चाहिँ फर्किँदैछु है साथी, फेरि तलतिर है त। साथीहरू फाइनली म चाहिँ माइक्रो चढिसकेको छु। अनि माइक्रोभित्र यस्तै छ, देख्न सक्नुहुन्छ, आन्टीहरू हुनुहुन्छ, दिदीहरू, अनि हाम्रो खलासी भाइ। अनि यसरी चाहिँ अब सर हावा खाँदै हामी मौसम हेर्दै तलतिर फेरि फर्किँदैछौँ है त साथीहरू। त्यही हो साथीहरू, सर पारेर हामी चाहिँ माइक्रोको ढोकामा बसेर सर तलतिर भ्युज हेर्दै आनन्दको हावा खाँदै तलतिर फर्किँदैछौँ साथीहरू। यस्तै यस्तै छ यहाँको स्थिति र अवस्था, र हजुर पनि देख्न सक्नुहुन्छ है। त्यस्तै धेरै लामो बाटो त होइन, हिँडेर पनि 15 मिनट पुग्ने हो, त्यही 1.5 किलोमिटर बाटो हो। तर हामी गाडीमै फर्किँदैछौँ, देख्न सक्नुहुन्छ यहाँको स्थिति अवस्था सर पारेर हामी फर्किँदैछौँ है त। फाइनली साथीहरू म चाहिँ कोठा आइसकेको छु। अनि यति नै गर्दै हामी भिडियो चाहिँ अब अन्तिम गर्दैछु। र हाम्रो भिडियो अन्तिमसम्म हेर्ने साथीहरूलाई कस्तो लाग्यो, मन परेमा लाइक सेयर कमेन्ट पनि गर्नु नबिर्सिनु होला। र हामी भेट्नेछौँ नेक्स्ट भिडियो अनि नयाँ प्लेसमा है त।
होइन होला के हो?
और अगर तुम लोगों को ये वीडियो पसंद आई तो यार लाइक मार दो, और नहीं आई तब भी लाइक मार दो, क्योंकि फर्क नहीं पड़ता, सही बता रहा हूं, फर्क नहीं पड़ता, बस लाइक मार दो। और अगर तुम लोग नए हो तो सब्सक्राइब करो, वो जो लाल वाला बटन है उस पर कुछ भी फेंक के मारो, ये माइक फेंक के मारो, ये।